राज्य सरकारको महत्वाकांक्षी कार्यक्रम अनुरूप कृषि बन्धु प्रकल्प मार्फत 60 वर्षभन्दा अघि मृत्यु भएको जमिन हुने किसानको परिवारलाई प्रदान गरिने 2 लाखको सहयोग राशि विगत केही साल यता जीटीए मार्फत दार्जीलिङ पहाडमा पनि प्रदान गरिँदै आएको छ। यसै अनुरूप आज दार्जीलिङ पुलबजार खण्डका 8 किसानहरूलाई यस सुविधाबाट पाउने 2 लाखको चेक प्रदान गरिएको हो। रेलिङ कैजले समष्टिको समष्टि स्तरीय जीटीए आइडल अडिसनको अवसरमा उक्त राशि प्रदान गरिएको हो। कार्यक्रममा कृषि विभागीय सभासद सतीश पोखरेल, डेप्युटी डाइरेक्टर कृषि विभाग युनिस लेप्चा लगायत अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। उनीहरूकै बाहुलीबाट उक्त सहयोग राशिको चेक प्रदान गरियो।
नमस्कार। आज रेलिङ कैँजले समष्टिमा जिटिए आइडलको एउटा कार्यक्रम थियो। त्यसमै यो जिटिए आइडल पनि अफिसियल्ली हुनाले आज अफिसियल्ली दार्जिलिङ एग्रिकल्चर डिपार्टमेन्टको जुन कृषक बन्धु डेथ बेनिफिट है, जो कृषकहरू 18देखि 60 वर्षभित्रको कोही आकस्मिक निधन हुन्छ, जे होस् नर्मल डेथ हुन्छ उहाँहरूको, पश्चात बङ्गाल सरकारले मात्र, भारतवर्षमा खालि बङ्गाल सरकारले मात्र 2 लाख रुपियाँ पैसा दिन्छ। यो जिटिए मार्फत बङ्गाल सरकारको तर्फबाट आज 18, माफ गर्नुहोस्, 12 जना दार्जिलिङ अफिसको दार्जिलिङ भित्र 12 जना थिए। 12 जनामा 2 जना जोरबङ्गलो, एउटा खरसाङ र एउटा मिरिकको थियो र 8 जना बिजनबारी ब्लकभित्रको हुनाले गर्दा 8 जना लाभार्थीहरूलाई जसको कसै पनि परिवारको भित्र उहाँहरूको मृत्यु भएको थियो, उहाँहरूलाई 2-2 लाख रुपियाँ सरकारले दिने चेक चाहिँ आज हामीले यहाँ 2-2 लाख रुपियाँ उहाँहरूको परिवारलाई दिन हामी सफल बनेका छौँ।
यो जुन चाहिँ चेक वितरण गरिन्छ यसको कतिजनालाई जानकारी पनि नहुन सक्छ नि। तपाईँ एग्रिकल्चर डिपार्टकै सभासद पनि हुनुहुन्छ, अलिकति जानकारी गराउनु।
यो विषय तपाईँको कुरो राइट कुरो। यसले गर्दा त हामी यो जहाँ पनि हुन्छ अफिसियल प्रोग्राममा जहाँ पनि यो प्रचार प्रसार गर्दैछौँ कि मान्छेले हाम्रो कृषकहरू 18देखि 60 वर्षभित्रको कोही पनि मृत्यु भएर उसको नाममा जमिनको कागजपत्र भए है र कागजपत्रमा एग्रिकल्चर ल्यान्ड है, जस्तै सुक्खा खेत, धान खेत, अलैँची बारी यस्तो जे पनि होस् त्यस्तो मेन्सन भए पट्टामा उहाँहरूले 2 लाख रुपियाँ पाउँछन्। र त्यो चाहिँ हामीले लगभग म एग्रिकल्चर डिपार्टमेन्ट चलाएपछि लगभग 200 भन्दा बेसी हामीले वितरण गरिसक्यौँ दार्जिलिङ अफिसको 200 जनाभन्दा बेसीलाई। र आज यसमा पनि 8 जनालाई बाँड्न यहाँ सफल बनेको छौँ ती परिवारहरूलाई है। र तपाईँहरूलाई पनि यो माध्यमद्वारा यही भन्न चाहन्छु र एउटा यो मिडियाको माध्यमद्वारा तपाईँहरूले पनि यो प्रचार प्रसार गरिदिनुहोस्। कसको 5 एकड जमिन चाहिँदैन, 1 एकड चाहिँदैन, उहाँलाई 5 डिसमल पनि जमिन चाहिँदैन, 2 डिसमल मात्रै जमिन हुने मान्छे छ भने पनि उनीहरूको बिचमा उहाँहरूको निधन भयो भने त्यो पैसा उहाँहरूले पाउनुहुन्छ।
यो निधन पश्चात है लाभार्थीले पाउनुको लागि, रकम पाउनुको लागि सर्वप्रथम कहाँबाट एप्लाई गर्नुपर्छ, कसरी के चाहिँ?
उहाँहरूले सर्वप्रथम उहाँहरूको डेथ सर्टिफिकेट निकालिसकेपछि एडी अफिस प्रत्येक ब्लकमा अफिस छ, उहाँहरूले उहाँ गएर कन्ट्याक्ट गरेर उहाँले आफ्नो डेथ सर्टिफिकेटसँग जमिनको कागजपत्र, भोटर कार्ड, आधार कार्ड र नोमिनी जसलाई पैसा पाउनुहुन्छ घर परिवारको उहाँहरूको ब्याङ्क एकाउन्टसँग बुझाउनुपर्छ। र उहाँहरूले बुझाइसकेपछि हामी अफिसको प्रोसेस गर्छौँ, अलिकति अफिसको प्रोसेस छ, त्यस पश्चात उहाँहरूलाई चेक दिन्छौँ र उहाँहरूको एकाउन्टमा पैसा रुपियाँ हालिदिन्छौँ है। र यसमा एउटा कुरो मिडियाको अगाडि यही पनि भन्नु म तपाईँहरूलाई लागिरहेको छु, कसैले पनि यो डेथ बेनिफिटमा कसैले पनि मैले गरिदिएको, कोनिकलले गरिदिएको, कोही स्वयंसेवक, कोही डिपार्टमेन्टको मान्छे, कुनै राजनीतिक दलको कसैले पनि 1 रुपियाँ पैसा उहाँहरूलाई मागेका छन् भने, मैले गरिदिएको छु भनेर मागेका छन् भने तपाईँहरू कसैले मिडिया मार्फत कसै गाउँले शुभचिन्तक या कोही पनि लाभार्थी व्यक्तिहरूले सिधै थानामा गएर डायरी गर्नु भने त्यसको अगाडि सतीश पोखरेल उभिएको हुन्छ, जिटिए उभिएको हुन्छ, डिपार्टमेन्टलले उभिएको हुन्छ, कसैको नि चरामुछा चाहिँ लाग्नु हुँदैन। हुन्छ, धन्यवाद।
म Yunus Lepcha, deputy director of agriculture admin Darjeeling. विशेष गरिकन आज यहाँनिर जिटिए आइडलको प्रोग्राममा छेका पारेर हामीले कृषक बन्धु डेथ बेनिफिट 2 लाख रुपियाँ गरेर 8 जना बेनिफिसियरिजहरू बिजनबारी ब्लकको थियो र यो प्रोग्राममा हामीले बाँड्न पायौँ। यहाँनिर बाँडेको कारण चाहिँ किन बाँड्यौँ भन्दाखेरि हामीले यो जिटिएकै एक्जिक्युटिभ सभासद हाम्रो सतीश सरको अगुवाईमा र उहाँकै डिपार्टमेन्ट भएकोले गर्दाखेरि जनचेतना हुन्छ भनेर पनि हामीले यो 2 लाख को चेक कृषक बन्धु डेथ बेनिफिट बाँड्यौँ, ताकि मानिसहरूले जानुन्। अझै पनि हाम्रो मानिसहरूले यो थाहा पाएको छैन कि कृषक बन्धु डेथ बेनिफिट कृषकहरूले पाउँछन् भनेर, कसले पाउँछन् भनेर भन्दाखेरि चाहिँ यो चाहिँ जसको उमेर 18देखि 60 वर्ष पुगेको छ अनि उसको नाममा जमिनको कागज छ, पट्टा छ, एग्रिकल्चर पट्टा, फरेस्ट पट्टा, एग्रिकल्चर पट्टा भएको व्यक्तिहरूले चाहिँ उसको नोमिनीले चाहिँ ऊ मर्दा, जसको नाममा जमिन छ ऊ मर्दाखेरि उसको नोमिनीले चाहिँ 2 लाख रुपियाँ पाउँछ। यो चाहिँ हामीले विदिन 1 मन्थ भित्रमा दिनुपर्ने र त्यो विदिन 1 मन्थ त हुँदैन, हामीले रिक्वेजिसन दिँदा आउँदा आउँदाखेरि 1-2 महिना लाग्छ र हामीले 8 जनालाई चाहिँ आज यसरी बाँड्न सक्यौँ। यो कृषक बन्धुमा दुईवटा पार्ट छ, एउटा कृषक बन्धु डेथ बेनिफिट, यो चाहिँ 2 लाख रुपियाँ नोमिनीले पाउँछ, वान टाइम ग्रान्ट हो। अनि अर्को यसको बी पार्ट चाहिँ कृषक बन्धु एस्योर्ड इन्कम भन्छ, यो निश्चित आयको निम्ति वर्षमा 1 एकरभन्दा बेसी छ भने पनि 10,000 हो र मिनिमम चाहिँ हामीले 4,000 पाउँछ दुई किस्ती गरेर। अनि जसै जति नै जमिन भए तापनि 1 एकरकोदेखि माथिकोले 10,000 पाउँछ दुई किस्तीमा। रबी सिजनमा शीतकालमा 5,000 अनि गरमकालमा 5,000 गरेर वर्षमा 10,000 गरेर पाउँछ। र मेरो यही आह्वान छ डिपार्टमेन्टको, यही यदि कुनै जानकारी यदि तपाईँहरूले बुझ्नु भएन र कुनै जानकारी लिनुहुन्छ यो कृषक बन्धु डेथ बेनिफिट अथवा एस्योर्ड इन्कम विषय लिएर, कृषक बन्धु विषय लिएर तपाईँले नजिकैको कृषक हाम्रो कार्यालयमा गएर तपाईँहरूले सम्पर्क गर्नुहोस्, बुझ्नुहोस्। यो धेरै सहुलियतहरू छ, धेरै स्किम्सहरू छ। यहाँनिर वृत्तान्त भनेर समय मेरोमा छैन अनि तपाईँहरू काहीँ दया गरिकन डिपार्टमेन्ट अफ एग्रिकल्चर हाम्रो ब्लक अफिसमा गएर तपाईँहरूले यसको सम्पूर्ण जानकारी लिन म आग्रह गर्दछु। Thank you very much.